रवि लामिछानेजी चाहिँ अहिले गृह प्रशासनमा हुनुहुन्छ, गृह मन्त्रालयमा हुनुहुन्छ। तर देशभरि अधिकांश सहकारी पीडितहरूको समस्यामध्ये जुन उहाँको नाममा पनि जोडिरहनु भएको छ र उहाँकै पहिला टेलिभिजन सञ्चालक जीबी राई चाहिँ अहिले फरार हुनुहुन्छ। तपाईँहरू सरकारमा आउनुभएको 100 दिन पुरा भयो, तर अहिलेसम्म जीबी राई समातिएन, यसमा तपाईँको भनाइ के छ?
जीबी राई
दर्शकबिन नमस्कार, म रवि श्रेष्ठ, तपाईँहरूलाई जनताको आवाजमा स्वागत छ। दर्शकबिन, आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सवमा छौँ र यो दोस्रो वार्षिक उत्सव सँगसँगै रासोपा सरकारमा गएका 100 दिन पनि भइसकेका छन्। तर 100 दिनसम्म हितेशी मित्र जीबी राई कहाँ छन्? पुराना निर्मला पन्तको बलात्कारपछि हत्या भएको बलात्कारीहरूलाई समाउँछु भन्ने कमिटमेन्ट गएकी छन्। अझै पनि जनतालाई ओझेलमा पार्छन् कि सत्यको पक्षमा लड्छन्? त्यही कुराहरू समावेश गरिएर आज हामी सिधा प्रश्न गर्नेछौँ। रासोपाको 2 वर्षको वार्षिक उत्सवसँगै विधि विधान र पद्धतिमा टेकेर यहाँनिर जनताको समस्यालाई हल गर्छु भनेर आउने माननीय ज्यूहरूको कामहरू चाहिँ कस्तो लाग्दैछ त? यी कामहरूलाई विश्लेषण गर्ने जिम्मा तपाईँको, प्रश्न सोध्ने काम हाम्रो रहनेछ। जनताको आशाको केन्द्र बन्दै गरेका ती पार्टी अहिले अलि फितलो पो देखिन्छ कि, यो राय तपाईँ दिनुहोला। तर अवस्था र व्यवस्था दुवै परिवर्तन गर्छु भनेर राजनीतिमा होमिएकाहरू कतै आफ्नै अवस्था परिवर्तन गर्न पो लागि कि, कतै आफ्नै अवस्थालाई परिमार्जित गर्न पो लागि कि, खैर यो हामीले सोच्ने मनस्थिति मात्र हो। तर कामहरू हेर्ने हो भने कामहरू हामीले भन्दाखेरि पनि जनताले प्रशस्तै निहाल्न सकिन्छ। यो रिपोर्ट तपाईँको लागि।
बिहान उठेर यसो समीक्षा गर्दै गर्दा र साथसाथै हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको फेसबुक र सोसियल मिडियाको स्टेटस पढ्दै गर्दाखेरि त्यो समग्रमा एउटा बुँदागत रूपमा भन्दै गर्दाखेरि सुरुमा हामीले सुरुवात गर्दै गर्दा यो पार्टी पार्टी नै बन्दैन भनेर विगतमा अरू अरू फेल भएको पार्टीहरूको उदाहरण दिएर त्यस्तै त हुने हो नि यो पनि भनेर भन्थे।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो भनौँ न जन्मोत्सव, त्यसको सबैमा शुभकामना। पहिला चाहिँ हजुर, अब वैकल्पिकलाई चान्स दिउँ भन्ने चाहिँ हो, चान्स दिइराखेको छ हामीले, फेरि पनि 84मा पनि दिइन्छ होला, दिँदैन होला, त्यो आफ्नो ठाउँमा रह्यो। राम्रो गर्नु पर्यो, कार्यक्रम सफलै भएको छ भनी बुझेँ मैले चाहिँ। घन्टी धेरैको हातबाट बज्यो।
यो जस्तो यो वैकल्पिक शक्तिको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब उता गाँजाको तपाईँको प्रडक्ट देख्नुभयो देख्नु भएन, गाँजाको मुद्दा लिएर चाहिँ संसद भवन छिर्नुहुन्छ, त्यहाँ संसद भवन पुगेपछि चाहिँ तपाईँको गाँजाको टपिकै बिर्सिनुहुन्छ है कतिजनाले चाहिँ। चप्पल लाएर संसद भवन छिरेर कारमा चढेर हिँड्नु भएको नि अहिले, नराम्रो नसोच्नु होला है, असभ्य भाषा बोले पनि। हजुर, ब्राभो अनिस भट्ट, भीमसेन थापा गाउँपालिका, भीमसेन थापा गाउँपालिका गोर्खा।
ठिक छ, हजुरको नाम? कहाँबाट हो? गोर्खाबाट आउनुभयो।
हजुर,
भनेपछि रासोपाले अहिलेसम्म गरेका कामहरू तपाईँलाई अति नै राम्रो लाग्दैछ?
अति नै चाहिँ भन्न मिल्दैन, राम्रो नै गर्दै हुनुहुन्छ, अझै चाहिँ राम्रो गर्नुपर्छ। ठाउँमा पुग्नु भएको छ भनेपछि त तपाईँ गृहमन्त्री नै हुनुहुन्छ नि त, रासोपाको सम्माननीय तपाईँको सभापतिज्यू चाहिँ। अरू सम्बन्धीको त कुरै छोडिदिउँ, टिपी अर्याल सरको त। अनि ठाउँमा पुग्नु भएको छ भनेपछि त एक्सन चाहिँ लिनु पऱ्यो भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, तपाईँहरूलाई।
रवि लामिछानेजी चाहिँ अहिले गृह प्रशासनमा हुनुहुन्छ, गृह मन्त्रालयमा हुनुहुन्छ। तर देशभरि अधिकांश सहकारी पीडितहरूको समस्यामध्ये जुन उहाँको नाममा पनि जोडिरहनु भएको छ र उहाँकै पहिला टेलिभिजन सञ्चालक जीबी राई चाहिँ अहिले फरार हुनुहुन्छ। तपाईँहरू सरकारमा आउनुभएको 100 दिन पुरा भयो, तर अहिलेसम्म जीबी राई समातिएन, यसमा तपाईँको भनाइ के छ?
जीबी राई समातिनुपर्छ। जीबी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचनाहरू प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि सभापतिज्यूको भनौँ या गृहमन्त्रीज्यूको मलेसियाको गृहमन्त्रीज्यूसँग निरन्तर संवाद भइरहेको छ। त्यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय केही कानुनहरूले समस्या पारेको कुराहरू आएका छन्। यी सबै कुरालाई हटाएर भए पनि गृहमन्त्रीज्यूले आफै बोल्नु भएको छ, जहाँबाट भए पनि समाउँछु भनेर, र जसरी भए पनि जीबी राईलाई समाउनु पर्छ।
तर सर, तपाईँहरू सरकारभन्दा बाहिर हुँदाखेरि जीबी राई अर्थात् सहकारी ठगलाई पक्रिन कसले रोक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो विपक्षमा हुँदाखेरि। तर अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। सत्ता पक्षमा हुँदाखेरि 100 दिन प्रवेश गरिसक्दाखेरि पनि अहिलेसम्म जीबी राई नपक्रिनुको अर्थ चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मैले पार्टीका साथीहरूलाई, पार्टीका सबै नेतागणहरूलाई, मभन्दा उपल्लो तहका नेताहरूलाई पनि मैले भन्ने गरेको कुरा नै अलिकति हामीले बोलीमा नियन्त्रण गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र मैले यसमा अलिकति यही कुराहरू नै भन्न चाहे, योभन्दा मैले बढी बोल्न चाहिनँ, किनभने बोलेको कारणले गर्दाखेरि धेरै कुराहरू आज बिग्रिएको छ र अब चाहिँ काम गरेर देखाउनु पर्छ।
भनेपछि
र म सबैजनालाई तपाईँहरूको माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हुन त म आफै बोलेर गरिरहेको छु, तर पनि सकभर कम बोलौँ, कामले नतिजा दिउँ। जीबी राईको सवालमा पनि अब समातिसकेपछि मात्र मैले केही जवाब दिने भाइ तपाईँलाई।
आफ्नै बोली भारी पर्यो होइन पार्टी नेताहरूलाई, मन्त्रीहरूलाई।
अब यसलाई।